हेलो नमस्ते साथीहरू, म यति बेला यो राप्ती आवासीय माध्यमिक विद्यालयमा आएको थिएँ र अब म यहाँबाट फर्किँदैछु। यहाँहरूलाई मैले घोराही बजारको आज चाहिँ एउटा सानो के अरे के भन्छन् त्यसलाई, अब दृश्य देखाउँछु, अवलोकन गराउँछु भन्नु पऱ्यो खासमा। र यहाँहरूलाई म हेर्दै जानुहोस्, हरेक कुना कप्चाहरू घोराही बजारको आज म तपाईँलाई देखाउँछु। म यति बेला यो अलि भित्री लाइनतिर आएको थिएँ सानो कामले। अब म तपाईँहरूलाई बजारतिर लैजाँदैछु र कस्तो छ त घोराही बजार एक्चुअलीमा हेर्दाखेरि यहाँहरूलाई म देखाउन चाहेँ। र भिडियोलाई स्किप नगरिकन हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। यो रिक्वेस्ट चाहिँ यहाँहरूलाई एकदमै मनैदेखि छ, किनकि यहाँहरूले यदि मलाई मेरो च्यानल सब्सक्राइब गर्नुभयो, मलाई अगाडि बढाउनु भयो भने मात्रै नै मैले थप नयाँ भिडियोहरू बनाउने हौसला मिल्नेछ मलाई। सिस्ने हिमाल टोल विकास संस्था यता पर्यो, पुलचोक टोल विकास संस्था यतै पर्यो। म चाहिँ यतातिर बिचतिर जाँदैछु। यो म चाहिँ यता घोराईको मेन ट्राफिक चोकतिर जान्छु, त्यसपछि तपाईँहरूलाई फेरि थप नयाँ गर्छु। यो चाहिँ यो पहिलाको गुजुरी बजार टोल हो रे यो। र गुजुरी बजार टोल हुँदै म अब कता जाउँ, अब अगाडि गएपछि हाम्रो यहाँ ट्राफिक चोक आउँछ। म यतातिर मोडिन्छु ताकि म एकचोटि यहाँबाट बजार देखाउन सकूँ, घोराईको बजार। घोराही बजारमा विभिन्न चोकहरू छन्। म यो पश्चिमतर्फ जान्छु। श्री शुभ प्रभाव माध्यमिक विद्यालय यहाँ पर्दो रहेछ। यदि कहिलेकाहीँ लोकसेवा आयोग दिनलाई यहाँलाई यदि कसैलाई त्यो कता पर्छ भन्ने भयो भने ट्राफिक चोकबाट अलिकति उत्तर साइडतिर भित्र पस्नुपर्छ। यो चाहिँ यहाँहरूलाई जानकारी गराएँ। साथमा म अलिकति न्यु रोड साइडतिरबाट निस्किने मन हो मेरो। हेरौँ अब म त यो टोलमा त पहिलोचोटि नै आउँदैछु म यतातिर चाहिँ, तर पनि अब बोर्डमा लेखेको केही नामहरू म भेटाएँ भने यहाँहरूलाई मैले देखाइदिन्छु, जानकारी गराउँछु। श्री बाल विकास माध्यमिक विद्यालय हो। यो बाल विकासमा चाहिँ अस्ति न के अरे कसको ऊ परेको थियो कि यहाँ बाल विकास पनि परिरहन्छ लोकसेवा आयोगको चाहिँ इक्जामहरू। यो चाहिँ यतापट्टि तपाईँहरू यता यो शहीद चोक आएर फेरि यता भित्र पसेर माथि यो उत्तर साइडमा रहेछ है। यो घोराही 14 नयाँ बजार दाङ भनेर लेखेको छ। स्थापना 2017 साल। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक भनेर लक्ष्मीप्रसाद देवकोटाको यो महान भनाइ राखिएको रहेछ यहाँनिर। र म अगाडि बढ्न चाहेँ यहाँलाई। यो अनौठो खालको यो भवन रहेछ बिच रोडमा। मोटरसाइकल रिपेयरका देखि लिएर किराना सामानहरू सबै रहेछ। आज शनिबार घोराही बजार चाहिँ बन्द हुन्छ है, त्यस कारणले यहाँले सुनसान देख्नुभयो होला। र थप मैले यहाँहरूलाई देखाउनु पर्ने यता जान्छु म, उता जाँदैन। यो चाहिँ मार्केटहरू सबै बन्द छ। मैले चाहिँ घडी ल्याइदिएको कहाँबाट हो, ए अगाडि हो, म यहाँहरूलाई देखाउँछु र हेर्दै जानुहोस्। यो यता र उता दुवैतर्फ म देखाउँदैछु। म धेरै स्पिड आउँदैन। यतातिर फोटो स्टुडियो पनि रहेछ यो एरियामा। र हो यहाँनिर एउटा चाहिँ चोक छ, जुन चोक चाहिँ राउन्डेबल छ। राउन्डेबल भनेको बुझ्नुहुन्छ नि, चारोतर्फ चाहिँ यो गरेको। मैले यहाँबाट बल्ब लिएर गएको थिएँ पञ्चकन्याबाट। अनि ट्याटु आर्टदेखि लिएर सबै यहाँ रहेछ। र यो भनेको क्याप्टेन लखन थापा मगर स्मृति पार्क, नेपालका प्रथम शहीद भनेर यो चाहिँ छ। म यता जाने भएकोले म तलबाट टर्निङ गर्छु। र हो यो पार्कमा यहाँ चाहिँ मलाई कतै पार्क छैन बस्ने, एकछिन अडिने, घुम्ने, बस्ने, फोटो खिच्ने, भिडियो बनाउने भनेर यदि कसैलाई लाग्छ भने लखन शहीद स्मृति पार्कमा आउन सक्नुहुन्छ। यहाँ भित्र जान पाइने एलाउड छ। फुलहरू फुलेका छन्, बस्ने बनाइएको छ। लखन पार्कको यो सामान्य सिन हो। म भित्र पस्न चाहिनँ, यहाँहरूले देख्नुभयो होला। यतिको देखेपछि यहाँहरूले अवश्य पनि बुझ्नुहुन्छ यो लखन पार्क हो। यति ठुलो पार्क छ, मजाले घुमेर भित्र लखन शहीदको गेट पनि यहाँ दुईवटा गेट मैले देखेँ, थप गेट छ होला यहाँ। र म अगाडि धेरै देखाउन चाहिनँ, म अगाडि भएँ। राप्ती साकोस भवन भनेर लेखेको छ, राप्ती साकोस कम्प्लेक्स, यो ठुलो कम्प्लेक्स रहेछ। र अगाडि म अस्ति नै यहाँ काम परेर म यहीँ डुलेको डुलेँ, फन्ती घुमेको घुमे गरेको थिएँ।
त्यही बाटो फेरि म यहाँसँग देखाउँदैछु। र हेरौँ अब यहाँ भित्री बाटो, यहाँनिर एउटा ठुलो स्कुल छ। ओ यो बाल मन्दिर, उता बाल विकास हो, यो चाहिँ श्री बाल मन्दिर आधारभूत विद्यालय। यो बाल मन्दिर भनौँ भने यो लखन स्मृतिभन्दा यतापट्टि पहिले आउँछ यो। अनि बाल विकास भनौँ भने लखन चोक स्मृति पार्कदेखि अझै उताको जानुपर्छ। र यसरी ढोकामा सागहरू बेच्ने साथीहरू हुनुहुन्छ। र यहाँ मेडिकल, एग्रोभेट लगायतका मेन बजार हो यो, न्यु रोड घोराही 15 पर्यो यो। र म चाहिँ यो हाम्रो मिलन चोक टोल विकास संस्था यहाँहरूलाई हार्दिक स्वागत छ। ठुलो गेट बनाएको छ मिलन चोक। म अब त्यता जान चाहिनँ, म चाहिँ यता अगाडि बढेँ। त्यता म यो भित्रै रोड हो है, यो मेन जो उता तुलसीपुर जाने रोड जो होइन, यो तुलसीपुर रोड जाने रोडदेखि उत्तरतर्फ पसेको रोड हो। र मैले घडी किनिदिएको यहाँनिरबाट है, त्यो कुरा बुझौँ यहाँले। हामी यता गएपछि अब सिधै ट्राफिक चोक गइन्छ, म चाहिँ यता जान चाहेँ। हेरौँ ट्राफिक चोकबाट प्रहरी बिट छ यहाँ, ख्याल गर्नु होला। र यो चाहिँ हाम्रो कुन रोड हो यो, घोराही दाङ भनेर भनौँ। ट्रेडर्स पनि रहेछ। म यो बाटो आएको हो, न्यु रोड हो, न्यु रोड यसलाई भन्दो रहेछ है। म न्यु रोडबाट बाहिर निस्किँदैछु है, मेन रोडमा निस्किँदैछु। म भित्री बाटो घुमेको यहाँ आउँदै जानकारी रहोस् पहिलेदेखि नै। यदि यहाँलाई चाहिँ विभिन्न सपिङहरू गर्नुपर्छ भने चाहिएको छ भने न्यु रोड घुस्न सक्नुहुन्छ। त्यसै गरी उतातिर ब्याङ्कको कता रहेछ, निम्बु ब्याङ्क, निम्बु ब्याङ्कको शाखा खोल्नुभयो भने यतातिर छ है, यो न्यु रोडमा छ। अनि राष्ट्रिय वाणिज्य ब्याङ्क मेन चाहिँ यहाँहरूलाई देखाउन खोजेको मैले राष्ट्रिय वाणिज्य ब्याङ्क हो। यो राष्ट्रिय वाणिज्य ब्याङ्क खोल्नलाई मलाई यति धेरै दुःख भएको, तर अहिले चाहिँ यहाँहरूलाई सहज देखाउँछु म। यहाँ अगाडि एउटा चोक छ है, त्यो चोकको नाम अहिले उहीँ गएर भन्छु मैले। हो, यो चोकको सिधा अलिकति अगाडि बढेपछि यो राष्ट्रिय वाणिज्य ब्याङ्क छ। यहाँनिर तपाईँले लोकसेवा सम्बन्धी विभिन्न कार्यहरू गर्न पर्यो भने चाहिँ त्यसको राजस्व बुझाउन पर्यो भने यो राष्ट्रिय वाणिज्य ब्याङ्कमा आउनुपर्ने हुन्छ। यो न्यु रोडमा छ है। यहाँ धेरै खोज्न, मलाई धेरै खोज्न पर्यो, तर यहाँहरूलाई मैले देखाइदिएँ। गरिमा विकास ब्याङ्क यहाँ छ, यो ब्याङ्कहरू पनि छन् यहाँ टन्नै। त्यसपछि हाम्रो आइएमईको पनि यही छ कि ग्लोबल आइएमई ब्याङ्क यहाँ छ है न्यु रोडमा। त्यसपछि सामसुङका ठुल्ठुला स्टोरहरू पनि छन्। र एउटा चाहिँ केएसएम पेट्रोल पम्प पनि छ है यहाँ। पेट्रोल पम्प कता छ भनेर यो भानु चोक रहेछ। र भानु चोकबाट म अगाडि जान चाहेन म, किनकि मैले बरु घोराही उपमहानगरपालिका कता छ यहाँहरूलाई बरु त्यो देखाउन चाहन्छु। त्यो भानु चोकबाट गएर हो कि यताबाट गएर हो, मैले एक्ज्याक्टली बिर्सिएँ मैले। भनेपछि अलिक तलैबाट हो क्या, हेरौँ। अब भानु चोक यो माथिल्लो भयो भने यो मेन हो। म चाहिँ पूर्वतर्फ जाँदैछु। यो मेन रोड जुन चाहिँ हाम्रो यो लमाई जाने रोड छ यो ठुलो यतातिर। र यहाँलाई यदि पेट्रोल पम्प चाहियो भने यता पनि एउटा पेट्रोल पम्प थियो, त्यो अलि अगाडि हो क्या, त्यो भानु चोक भयो। अब यहाँ चाहिँ अर्को के चोक हो, शहीदद्वार यहाँ छ है, शहीदद्वार आएको छ यति बेला। अनि शहीद चोक त्यसो भए। अनि हो यहाँ शहीद चोकभन्दा अलिकति यहाँ कुनामा सटेको चाहिँ पेट्रोल पम्प छ। यदि यहाँहरूलाई पेट्रोल पम्प कहाँ छ भन्ने लाग्यो भने घोराहीमा यो शहीद गेटको चाहिँ ठ्याक्कै त्यति साइडतिर नजिकै छ। र अनि यहाँ शहीद नेत्रलाल चोक चाहिँ अलिकति अगाडि आएपछि पर्छ है। यो नेत्रलाल चोक हो। यता भगवती टोलतिर गइन्छ माथिपट्टि, जुन अघि म आएको थिएँ जताबाट। र यहाँभन्दा तल त अब खै के चोक आउँछ र। अब म घोराही उपमहानगरपालिकाको खास कार्यालय देखाउन खोजेको थिएँ। यहाँको चाहिँ के भन्छन् यसलाई, मेन सरकारी कार्यालयहरू कता छ भन्ने मान्छेलाई धेरै गाह्रो भएको हुन्छ होइन। राष्ट्रिय परीक्षा बोर्डको कार्यालय पनि यति साइडतिर छ। Sanjeevani mental clinic, Goodwill finance limited उतातिर छ। यहाँ वर्कसपहरू छन् बाइकका। धरमनगर टोल विकास संस्था पर्ने रहेछ यतातिर। अनि हाम्रो चाहिँ हो यो यहाँ राष्ट्रिय परीक्षा बोर्ड कहाँ पर्छ भनेर यदि यहाँहरूलाई खोज्नु पर्यो भने राष्ट्रिय परीक्षा बोर्ड चाहिँ यहीँ छ। हाम्रो यो म अस्ति गएको हो यहाँबाट, सायद मैले बिर्सेँ क्या। यो हाम्रो के चोक हो? यो चोक भनेको बिपी चोक रहेछ। यो बिपी चोक हुँदै अब यतातिर गइयो भने सायद राष्ट्रिय परीक्षा बोर्ड आउँछ होला। हाम्रो यो यदि तपाईँलाई यो के अरे विद्या नीलकण्ठ के अरे विद्या मन्दिर याद थाहा छ भने यहाँलाई राष्ट्रिय परीक्षा बोर्ड चाहिँ त्यहीँ पर्छ। र यदि यहाँ मलाई अहिले म अलिकति बिर्सिसकेको छु मैले, तैपनि बाटोमा भेटिहाल्यो भने यहाँलाई म देखाइदिन्छु। सायद यही टर्निङबाट हामी मोडिनुपर्छ र हाम्रो चाहिँ राष्ट्रिय परीक्षा बोर्ड चाहिँ यहाँनिर छ है। बिपी चोकबाट अलिकति पस्नुहोस्, पहिलो अलि ओह्रालो दोस्रो घुम्तीमा पस्नुहोस्, अनि यहाँ चाहिँ राष्ट्रिय परीक्षा बोर्ड आउँछ। कक्षा 12मा पढ्ने भाइ बहिनीहरू जति पनि हुनुहुन्छ, कृतिका निवासमा यो राष्ट्रिय परीक्षा बोर्ड छ र यहाँ माथिल्लो तलमा हाकिम बस्नुहुन्छ। तलबाट चाहिँ हाम्रो यो इन्क्वायरी तथा विभिन्न रिसिप्टहरू गर्ने दर्ता चलानीहरू तलबाट हुन्छ। यो राष्ट्रिय परीक्षा बोर्ड हो। र मैले अलिकति अगाडि बढ्न चाहेँ, किनकि त्यो स्कुल मैले किन देखाउन चाहेँ भन्दा मेरो म्याडमले कलेज पढेको स्कुल एउटा चाहिँ क्याम्पस छ, त्यो क्याम्पस देखाउन चाहन्छु। ल, बिपी चोकबाट पसेर पहिलो चोक दायाँतिर बायाँतिर मोडिने, पहिलो गल्ली छोडेर दोस्रो गल्ली पस्नु भने ठ्याक्कै राष्ट्रिय परीक्षा बोर्ड आउँछ। ल हेर्नुहोस्, हिन्दू विद्यापीठ नेपाल भन्ने चाहिँ एउटा यो संस्कृति पढाइ हुने विद्यालय हो। यो एकदम राम्रो खालको विद्यालय छ। आज शनिबारको दिन कलेज बन्द छ र यही भित्र चाहिँ त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन प्राप्त स्पान नेसनल कलेज प्राइभेट लिमिटेडद्वारा सञ्चालित भिएन क्याम्पसमा चाहिँ हाम्रो म्याडमले पढ्नु भएको। र यहाँलाई मैले हाम्रो म्याडमको फोटो पनि देखाइदिन्छु। ल, यसपालि चाहिँ ब्याचलर क्लियर गर्नेहरूमा पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, एघारौँ, बाह्रौँ, तेह्रौँ, चौधौँ, 15औँ नम्बरमा उमाथि दिपेन्द्र कुमार विनय भन्ने भन्दा तल सोनिया विश्वकर्मा 98.6% ल्याएर उत्तीर्ण भएको भन्ने यहाँ छ। यहाँ चाहिँ मेरो मोबाइल माउन्टमा भएको भएर जुम गरेर देखाउन सकेन, सायद यहाँले देख्नुभयो होला। मलाई लाग्छ यहाँलाई चाहिँ देखाइदियो होला। ठ्याक्कै त्यो रातो कलरको ब्याकग्राउन्ड भएकोदेखि जस्ट तल सोनिया विश्वकर्माको फोटो छ। र यो चाहिँ उहाँले सफलतापूर्वक ब्याचलर फोर्थ इयर यहाँले सिद्ध्याउनु भएको भन्ने यो प्रमाण पनि हो र एउटा गर्वको कुरा पनि हो। 4 वर्ष बिएड भ्याउने, 16 वर्ष आफ्नो अध्ययनकाल लगाउने भन्ने ठुलै कुरा हो र उहाँलाई धेरै धेरै बधाई छ यसमा। र अगाडि जाऊँ। र अगाडिको यात्रा अझै मेरो सकिया छैन। म यहाँहरूलाई यहाँसम्म आइसक्यो भने पुरै घोराइ नै घुमाउँछु आज मैले। यो म उता घुमिनँ, सिधै यही वालै गल्लीबाट निस्केँ अगाडि। अगाडि निस्केपछि रोड आउँछ यहाँ। रोडबाट चाहिँ म यहाँहरूलाई घोराइ उपमहानगरपालिकाको कार्यालय अनि यहाँको शिक्षा कार्यालय अनि यहाँ चाहिँ शाखा, शिक्षा शाखा पनि म यहाँहरूलाई देखाइदिन्छु। अलिकति म आफूले धेरै पटक दुःख पाएँ घुम्दाखेरि होइन, त्यसकारण यहाँहरूलाई चाहिँ दुःख नहोस् भन्ने हेतुले मैले चाहिँ सबै कार्यालयहरू यहाँहरूलाई देखाइदिन्छु। तर अहिले यहाँ मलाई कन्फ्युज भइरहेको छ अलिकति, म कता कता पर्छ भन्ने कुरा, तैपनि म खोजेर भए पनि यहाँलाई देखाइदिन्छु, त्यसको चिन्ता नलिनु होला। मान्छेहरूलाई सोधेर भए पनि यहाँहरूलाई म देखाइदिन्छु। कहाँनिरबाट हो त? हाम्रो शिक्षा शाखा चाहिँ अलिकति भित्र गल्लीमा पसेर थियो। अनि घोराइ उपमहानगरपालिकाको कार्यालय देखाइन्छ सबभन्दा पहिला त। सायद यही रोड हो कि जस्तो लाग्छ मलाई। यही रोड नै हो। यो भाइरल रोड पनि भनिन्छ यो। यही यो चाहिँ कुन चोकबाट गयो भन्दा यो शहीद द्वार भन्ने छ यहाँ। यदि तपाईँ आउनुभयो भने ट्राफिक चोकबाट अलि अगाडि गएपछि शहीदद्वार भन्ने चाहिँ तपाईँले उत्तरतर्फ हेर्दाखेरि देखिन्छ। त्यो चोकबाट यता भित्र पस्नुभयो भने यहाँले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ विभिन्न बाइकका सोरुमहरू छन्। म चाहिँ आएको थिएँ यतातिर पहिला, योभन्दा पहिला पनि आएको थिएँ, त्यस कारणले मलाई थाहा छ यो सबै एरिया। अनि हाम्रो चाहिँ यहाँ कार्यालयहरू, विभिन्न कार्यालयहरू आउँदैछ। शिक्षा शाखा कार्यालय पनि सायद अगाडि पल्लो साइडबाट हो, म तपाईँहरूलाई त्यो पनि देखाउँछु। हाम्रो भाइरल रोड, यो चाहिँ ठुलो भवन छ यहाँ। यो चाहिँ के को भवन हो? श्री त्रिभुवन नगर जेसिस कार्यालय भनौँ, जेसिस पुस्तकालय तथा वाचनालय, नेपाल बार एसोसिएसन भन्नाले जिल्ला कानुनी सहायता समिति घोराही बार एसोसिएसन भनेको वकिलको कार्यालय रहेछ है त। यो वकिलको कार्यालय भयो। उपारीबाट चाहिँ हाम्रो शिक्षा कार्यालय छ, यहाँहरूलाई एकछिनपछि देखाउँछु म। र केही समयपछि यतातिर म जान चाहेन, अब यतातिर काम पनि छैन मेरो। म घोराही उपमहानगरपालिकाको कार्यालय देखाउँछु, जिल्ला प्रशासन कार्यालय पनि देखाउँछु। जिल्ला समन्वय समिति चाहिँ यहाँ छ है। त्यही शहीदद्वारवाला चेकबाट जानुभयो भने ठ्याक्कै जिल्ला समन्वय समिति आउँछ। ए तपाईँलाई जिल्ला समन्वय समिति आउनु मन छ भने यतातिरबाट आउनु होला। अनि यहाँभन्दा अलिकति अगाडि फेरि एउटा अर्को कार्यालय छ, यहाँभन्दा छिट्टै नै देखाउँछु म। धैर्य गर्नु होला, हरेक एक एक कार्यालय म यहाँ तपाईँलाई देखाउँछु। घोराही नगर विकास समिति चाहिँ यहाँभित्र पर्यो। नगर विकास समिति, नगर विकास समिति सम्बन्धी विभिन्न कार्यहरू, सिँचाइ योजना होइन, ढल निकास योजनादेखि लिएर विभिन्न क्रियाहरू यहाँ हुन्छ। र घोराही उपमहानगरपालिकाको दाङको कार्यालय यो हो। म यहाँहरूलाई रोकेर सामान्य भिडियोभरि देखाइदिन्छु। भित्र जान त बाइक लान मिल्दैन, अब हामीलाई एलाउड नहोला। यतापट्टि पार्किङ छ, यहाँ चाहिँ विभिन्न बारुण यन्त्रदेखि लिएर ट्रान्सपोर्टेसन यन्त्रहरू छन्। र यहाँभित्र म थोरै देखाउँछु, धेरै देखाउन पाउन्न म, अब सरकारी कार्यालय हो होइन, त्यही पनि किन क्यामेरा बोकेर आयो भनेर फेरि घोराही स्थानीय सरकार घोराही उपमहानगरपालिका यहाँलाई स्वागत गर्दछ भनेर हाल्यो। यो बाटोमा कार तथा मोटरसाइकल पार्किङ गर्न निषेध छ। यतातिर चाहिँ हाम्रो यहाँको चाहिँ हेरचाह गर्नेदेखि लिएर यहाँ ठुल्ठुलो भवन, त्यसपछि हाम्रो चाहिँ फुलहरू फुलेको, अनि यतातिर बारुण यन्त्रहरूदेखि लिएर एम्बुलेन्सहरू राखेको छ र ठुल्ठुला भवनहरू पनि बनिरहेको छ यहाँ। र मेन कार्यालय चाहिँ यहाँभित्र छ। यदि यहाँलाई घोराही उपमहानगरपालिकाको कार्यालय आउनु पर्यो भने यहाँ आउनु होला। यदि यहाँलाई घोराही उपमहानगरपालिकाको प्रमुख तथा उपप्रमुखको नाम थाहा छ भने कृपया कमेन्ट गर्नुहोला। मलाई थाहा थियो, मैले बिर्सेँ, अब इन्टरनेटबाट हेरेर मैले ल्याएको थिएँ। यो चाहिँ मेन कार्यालय यहाँभित्र छ। घोराही उपमहानगरपालिका यहाँभित्र हो भनेपछि अब धेरै अगाडि जान पाइएन। अगाडि म तपाईँहरूलाई यसभन्दा अरू कार्यालयहरू देखाउन चाहन्छु, ताकि यहाँहरूलाई के जस्ट लोकेसनको लागि मात्रै यहाँहरूलाई मैले देखाइराखेको छु। लोकेसन थाहा भइसकेपछि त यहाँहरू जता पनि जान सक्नुभयो। ख्याल गर्नुहोला कि शहीदद्वारदेखि यता दक्षिण पश्चिमतर्फको बाटो चाहिँ छिर्नु होला। त्यसपछि यहाँले चाहिँ घोराही उपमहानगरपालिका अनि नगर विकास समिति, जिल्ला समन्वय समिति पाउन सक्नुहुन्छ। यहाँ अगाडिबाट आएको भने यहाँ सिधा गएपछि शहीद गेट आउँछ। अब यहाँबाट अलिकति अगाडि गएपछि फेरि जिल्ला चाहिँ प्रहरी कार्यालय, प्रशासन कार्यालय आउँछ। हेर्नुहोस्, यहाँहरूलाई देखाउँछु म। ठुलो भवन बन्दैछ, विकास हुँदैछ। अब स्ट्रक्चरल विकास त गरिरहेछन् के नेताहरूले। स्ट्रक्चरल भन्दा पनि मेन त अब विधिको शासन गर्नुपर्ने हो, भ्रष्टाचार न्यून हुन पर्ने अथवा शून्य हुन पर्ने होइन, त्यो चाहिँ भइरहेको छैन। ल, यो हाम्रो एउटा, यो पनि एउटा सरकारी कार्यालय हो। त्योभन्दा उता के भन्छ, कारागार, प्रशासनिक भवन, कारागार, जेल चाहिँ यता रहेछ है, कारागार कार्यालय। यदि चाहिँ यहाँहरूलाई घोराइमा कोही मान्छे जेलमा बस्छ भने यहीँ चाहिँ रहेछ, यतातिर आएर यो जेलमा आएर मिल्नु होला। अनि सहरी विकास तथा भवन कार्यालय भनेर यो कार्यालय भनौँ। अलिकति टर्न गरेँ मैले पहिलो। अनि यो कार्यालय यहाँभित्र छ। त्यसै गरी यो भवन बन्दैछ, यो घोराही उपमहानगरपालिकाको भवन हो यो। त्यसै गरी यहाँनिर चाहिँ यहाँहरूलाई म देखाउन गइरहेको छु, एकछिन धैर्य दिनु होला। यो चाहिँ हाम्रो प्रहरी कार्यालय हो। हाम्रो प्रहरी कार्यालय अलिकति टर्निङ लिएँ मैले। जिल्ला प्रहरी कार्यालय घोराई चाहिँ दाङको यहाँ हो। जिल्ला प्रहरीको सम्बन्धी केही गर्नु पर्यो भने यहाँबाट ल्याउनु होला यहाँले सम्पूर्ण सूचनाहरू। 2012 सालमा स्थापित भएको रहेछ यो। र यहाँको चाहिँ मान्छेहरू चाहिँ जाँगरेली हुनुहुँदो रहेछ, चट्ट चाहिँ सफा गर्नुभएको गाग्रीहरू। र म अब चाहिँ बिल्ला यहाँ चाहिँ अब धेरै कुराहरू देखाउन चाहन्न, मलाई घर पनि जान छ। मैले देखाउने भनेको यो अगाडि एउटा के भवन रहेछ सरकारी, त्यति देखाउँछु। अनि फर्केर आएर चाहिँ शिक्षा शाखा, यो चाहिँ हाम्रो अहिले ठुलो भवन बन्दैछ, त्यही भएर अब नगर शिक्षा शाखा यहाँलाई म देखाउन चाहन्छु। नापी कार्यालय भन्ने यहाँ रहेछ। यदि यहाँहरूलाई चाहिँ अमिन सम्बन्धी, विभिन्न नापी सम्बन्धी, जमिन सम्बन्धी कारबाहीहरू गर्नु पर्यो भने यता आउनुहोला। ल अब म चाहिँ घुमेँ है, यति मेरो टर्निङ यति हो। अब म चाहिँ अब यहाँलाई शिक्षा कार्यालय देखाउन चाहन्छु। अब शिक्षा कार्यालय कहाँ हो भनेर तपाईँहरू, शिक्षा शाखा हाम्रो यो घोराई उपमहानगरपालिकाको शिक्षा शाखा कहाँ छ, किनकि यहाँको चाहिँ यो नगरवासीलाई त एकदमै आवश्यक पर्छ त्यसको शिक्षा शाखा कहाँ हो भन्ने कुरा धेरै गाह्रो पर्छ यहाँलाई खोज्नलाई। मैले जति बेला मलाई चाहिएको थियो त्यति बेला त म पुरै कुना गल्ली गल्ली खोज्दै हिँडेको। ल हेर्नुहोस्, अब यहाँबाट हामी आयौँ घोराई उपमहानगरपालिका त्यो हो। यो गल्लीबाट आएर अलिकति अगाडि आएर यहाँ चाहिँ एउटा नाईको दोकान छ। नाईको दोकानबाट अलिकति अगाडि पसेपछि यो पहिलो यो Himalaya offset press the brave Gorkha भनेर लेखेको छ। यसको अलिकति अगाडि जाने, धेरै जाने होइन, थोरै मात्रै अगाडि पस्नुहोस्। अनि यहाँ लेखेको छ, ल हेर्नुहोस्, हो यही हो भवन। अब यहाँ लाग्दैन, यो सरकारी भवन त होइन, यो भाडामा लिएको शिक्षा युवा तथा खेलकुद शाखा बाहिर सूचना बोर्ड छ। अनि घोराई उपमहानगरपालिका नगर कार्यपालिकाको कार्यालय, आधारभूत शिक्षा, माध्यमिक शिक्षा, युवा तथा खेलकुद शाखा भन्नुभएको छ। यसको भित्र हुन्छ काम कारबाहीहरू। यहाँको प्रमुखको नाम को हुनुहुन्छ, यहाँले यदि घोराईबाट हेर्दै हुनुहुन्छ भने कृपया कमेन्ट हान्नु होला। ल अब म चाहिँ जान्छु है। अब म यहाँ चाहिँ सर यहाँदेखि मेरो चाहिँ आफ्नो ससुरालीको गाउँसम्मको भिडियो चाहिँ म यहाँ लिन्छु। अब गाउँसम्म नजान सके पनि म मेन भनेको हाम्रो यो चाहिँ राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान छ नि, महेन्द्र हस्पिटल पनि भन्छन् सायद त्यसलाई। त्यहाँ चाहिँ घोडाहरू बनाएको छ दुईवटा। हो, त्यो घोडा बनाएकोलाई चाहिँ ट्राफिक चोक पनि भन्छ। अब त्यो ट्राफिक चोकसम्म म यहाँहरूलाई लिएर जान्छु। अब यहाँले बुझ्नु भएको छ, म दक्षिण पश्चिम साइडबाट सिधै चाहिँ उत्तरी साइडतिर जाँदैछु म, किनकि त्यहाँ एउटा चोक आउँछ। चोक आइसकेपछि बल्ल म चाहिँ दायाँ मोडेर म पूर्वतिर जाने हो होइन, बायाँ मोड्यो भने म सिधै अब उता तुलसीपुर साइडतिर जान्छु म, तर त्यता जाँदैन, मेरो काम छैन। भनेपछि यहाँले घोराई उपमहानगरपालिकाको लागि चाहिँ जानको लागि यहाँ वहाँबाट छिर्नुपर्ने हुन्छ भने नगर शिक्षा युवा तथा खेलकुद शाखा उता के अरे यो शहीद गेटबाट छिर्न पर्ने हुन्छ भने यो अलिक माथि भानु चोकबाट चाहिँ छिर्नु होला यदि शिक्षा शाखामा जानु छ भने है त। भानु चोकबाट दक्षिण पश्चिमतिर घुस्नु होला। म यहाँबाट टर्निङ हुन्छु र पूर्वतिर यो भानु चोक यहाँबाट देख्न सक्नुहुन्छ। हो, यो भानु चोकबाट सिधै जानुभयो भने नभए घोराई उपमहानगरपालिका पनि गइन्छ, अलिकति घुम्ने मात्रै हो, देखिन्छ देखिन त, तर सिधा पर्नको लागि तल्लो चोकबाट जान्छ, यो शहीद गेटबाट उपमहानगरपालिकालाई, शिक्षा शाखाको लागि चाहिँ भानु चोकबाट जान्छ। यति कुरा बुझ्नु होला यहाँले। ल ठिक छ, यहाँहरू हेरिदिनु भयो, धन्यवाद। यहाँको लागि चाहिँ यो भिडियो कतिको चाहिँ राम्रो भयो, ठिक भयो भएन, यहाँको चाहिँ युजफुल थियो कि थिएन यो भिडियो, र मेरो भिडियोले तपाईँलाई केही हेल्प दियो कि दिएन, कृपया मलाई चाहिँ एकचोटि जानकारी गराइदिनु होला। यो शहीद गेट यहाँ देख्न सक्नुहुन्छ, शहीद गेट, र यो शहीद गेटबाट छिर्नु होला। ल हस्, धन्यवाद। ल अगाडि म चाहिँ यहाँबाट हाम्रो यहाँको चाहिँ घोराईको सबभन्दा लगभग सरकारी स्तरको ठुलो अस्पताल हो सायद हाम्रो घोराईको राप्ती विज्ञान प्रतिष्ठान भन्ने, जहाँ चाहिँ कलेजका जुन चाहिँ नयाँ नर्सिङ गर्ने तथा डक्टरीहरू सिक्ने विद्यार्थीहरू पनि त्यहाँ आफ्नो चाहिँ ट्रायलको लागि, ओजेटीको लागि आउने गर्छन्। साथमा चाहिँ अब डक्टर पनि राम्रो छन्, फेसिलिटी पनि राम्रो छ, तर अलिकति चाहिँ लापरवाही भएको कारणले एक दुईवटा घटनाहरू त्यहाँ भएको हामीले देख्न सक्छौँ। हाम्रो बिपी चोक आयो। बिपी चोकबाट अलिकति ओह्रालो झरेपछि हाम्रो चाहिँ ट्राफिक चोक आउँछ र ट्राफिक चोकबाट हाम्रो चाहिँ लगभग पूर्वी उत्तरतिर हामी गएपछि मेरो ससुराली आउँछ। र मैले यहाँहरूलाई यो ओह्रालो झार्दैछु, अलिकति ओह्रालो छ यहाँ। र यतापट्टि चाहिँ हाम्रो यो निमा हल चोक पर्छ। यदि फिल्म हेर्न मन छ भने यहाँलाई निमा हलतिर जानु होला, यता त्यता साइडतिर। यही चोकबाट यता पसेर पनि गइन्छ निमा हलतिर। अनि अरू एक दुईवटा के के गणेश हल पनि छ यतातिर होइन। अनि ट्राफिक पुलिस चाहिँ उहाँ ट्राफिक प्रहरी कार्यालय त्यहाँ छ, जिल्ला ट्राफिक प्रहरी कार्यालय, त्यही भएर यसलाई ट्राफिक चोक पनि भनिन्छ। यहाँ दुईवटा घोडा बनेको छ, सबभन्दा पहिला यहीँ आएर रोक्छ गाडीहरू। हेर्नु होला यहाँलाई कता जानु छ, त्यही हिसाबले आफ्नो हिसाबले जानु होला। र अब म आउने उताबाट यसरी आउँछु, आएर चाहिँ सट्ट यहाँ आएर फेरि टर्निङ गरेर यतातिर जान्छु है। यस्तो हो मेरो यहाँ खास हिँड्ने घुम्ने। अनि यतातिर जानुभयो भने यहाँहरूले चाहिँ निमा हल रोड आउँछ सिधा, जुन मैले बिहान सबभन्दा पहिला बिहान उता गएको थिएँ म। र मेरो चाहिँ यो राप्ती विज्ञान प्रतिष्ठान, राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान रहेछ है त। यो एकदमै ठुलो भवन छ र यो चाहिँ फरक क्षमता मैत्री पनि हो। यो व्हिलचेयरहरूबाट पनि लिएर जान सकिन्छ र ठुलो सङ्ख्यामा यहाँ चाहिँ बिरामीहरू आउने जाने गर्छन्। मेडिकलहरू पनि छ त्यहाँ, क्लिनिकहरू पनि छ। र यो चाहिँ कटुवा खोला हो। कटुवा खोला एकदम सानो छ, कटुवा खोला धेरै ठुलो छैन, बगिरहेको छ। र यहाँ चाहिँ मान्छेहरू आउने, नुहाउने, धुने, घुम्ने, बस्ने टाइपको छ। यहाँ चाहिँ भैँसी राँगाहरूको व्यापार चाहिँ यहाँ हुने गर्छ, यहाँ पाल्ने बस्ने गर्छन्। यो चाहिँ अलिकति टाढा छ, यो रोडभन्दा साइडमा छ भन्न खोजेको मैले है। यो चाहिँ घोराई 18 पर्छ है, नवलपुर साइडतिर पर्छ, यसलाई नवलपुर भनिन्छ। यहाँ अम्बिकेश्वरी मन्दिर यहाँ पक्कै जानुभयो होला। अम्बिकेश्वरी यहाँको एकदम प्रसिद्ध मन्दिर हो, हाम्रो अर्घाखाँचीको सुपदुराली जस्तै। त्यो अम्बिकेश्वरी मन्दिर जाने बाटो पनि यतै नै हो है। यहाँबाट यता घुमेपछि अम्बिकेश्वरी मन्दिरतिर जान्छ, अगाडि गएर ठुलो मन्दिर छ। म चाहिँ अलिकति अगाडि जान्छु। अम्बापुर हो यो, अम्बापुर साइड हो। नवलपुर भन्ने यो समग्रमा भएको र जसमा सानो सानो ऊहरू, यहाँ एउटा चाहिँ पेट्रोल पम्प पनि छ र सानोतिनो बजार छ यहाँ। यतातिरको साइडको जति पनि हुनुहुन्छ यही बजारमा आउनुहुन्छ। यहाँ हार्डवेयरदेखि लिएर विभिन्न खाद्य सम्बन्धी लिएर फल फ्रुटदेखि लिएर आइसक्रिम, कोल्ड ड्रिङ्कहरूदेखि लिएर रक्सीहरू सबै कुराहरू पाइन्छ यो ठाउँमा, अलिकति भित्र भए तापनि। र यहाँहरूलाई पनि चोकदेखि, मेन चोकदेखि अब 2 मिनट अगाडि ल्याइसकेको छु र यहाँहरू देख्न सक्नुहुन्छ मेरो चाहिँ ससुराली पनि यतै नै हो, वैद्यराना चोक भन्ने आइसक्यो यहाँ। अनि यसभन्दा अझ थोरै अगाडि गएर यो चाहिँ पहिला अलिक गाउँघरहरू थिएन अरे यतातिर, अहिले चाहिँ सङ्घो ठाउँ, अब विकसित ठाउँै भनौँ, रोडभन्दा अलिकति मात्रै आधी किलोमिटरभित्र बसेको गाउँ, ठुल्ठुला बिल्डिङहरू छन्। यहाँ चाहिँ धेरै जसो के भन्छन् अब बस्नको बसाइको प्रयोजनको लागि बसेका छन् यहाँ यो गाउँमा। र साथमा बिजनेस व्यापार पनि छ, वेल्डिङका दोकानहरू छन् अनि किरानाका दोकानहरू छन्। यो रोडहरू बनाउँदैछ यहाँ, ठिकठाकै छ रोडहरू, यतिको रोड त्यति नराम्रो होइन। घोराइबाट सिधै अगाडि आउने, यो माथि चाहिँ माथि जाने रोड हो, यो धेरै माथितिर जान्छ। यो यही बाटो पनि वहाँ गइन्छ, यो स्वर्गद्वारी गइन्छ। हाम्रो हर्न निषेध भन्यो। अनि यहाँबाट एक टर्निङ लाउने, एक टर्निङ लगाइसकेपछि सट्ट घुमेर चाहिँ सर घुमेर हो यो चोक आइसकेपछि हाम्रो यहाँ जर्मन हाउस, जर्मन हाउसबाट टर्निङ, वान टर्निङ दिएपछि यति यही हो। अब यसलाई गाउँ भन्न नि मिल्दैन, सहर भन्नु नि मिल्दैन, यो चाहिँ मिडियम टाइपको सम्म बसेको एउटा गाउँ हो, जहाँ चाहिँ मेरो ससुराली यहीँ पर्छ।
र यत्तिकैमा यतिभित्र भनेको त अब धेरै सुविधा छ हो। दुख बिमारी पर्दा अनि स्कुलहरू कलेजहरू जानको लागि त्यस्तो केही छैन नराम्रो चाहिँ, टाढा पर्ने भन्ने छैन। यहाँ माथिपट्टिबाट पनि जान मिल्यो र यताबाट पनि जान मिल्यो। यो चाहिँ मेरो ससुराली गाउँ ल। यो पारी देखेको मेरो ससुराको घर हो। र हाम्रो हेलो ससुराली गाउँ आइसकेपछि यो घोडामा चाहिँ चामल लिएर आउनुहुन्छ। कस्तो राम्रो बासमती जस्तो चामल लिएर आउनुहुन्छ। त घोडै आएको रहेछ त। ल, अब मैले आफ्नो लाइभ सेसन यहीँ बन्द गर्न चाहन्छु। मेरो यो खेतमाबाट धान हामीले उठाइसक्यौँ र हाम्रो ससुराली गाउँ यही नै हो। ल, बाई बाई।